सदस्यहरू, आजका हाम्रा आकर्षक व्यक्तित्व, हाम्रो यस समाजका हाम्रै पदोन्नति भई अब कार्यभार सम्हाल्दै हुनुहुन्छ। यस सुखद अवसरमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छौँ र यो हामी सबै सातघरे समूहको एउटा गर्वको विषय हो र उहाँलाई हामीले यसरी चाहिँ सम्मान गर्नु र बधाई ज्ञापन गर्न पाउनु हाम्रो लागि गौरवको विषय हो र आगामी दिनहरूमा पनि यसरी नै पटक पटक यसरी नै सम्मान गर्न पाइयोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। लमजुङ बेसी सहर 7 जन्म भई हाल काठमाडौँ वनस्थली भिरडोलमा बसोबास गर्नुभएका हाम्रा परिवारका सदस्य श्री सूर्य थापा नेपाली सेनाको उच्च पद सहायक रथी पदमा बढुवा हुनुभएकोमा पुनः बधाई ज्ञापन गर्दछौँ र हाम्रो तर्फबाट उहाँलाई सानो एउटा सम्मान एवं बधाई ज्ञापन गर्ने कार्यक्रम आयोजना गरेका छौँ। यस सन्दर्भमा उपस्थित हुनुभएकोमा हाम्रो आजका प्रमुख व्यक्तित्व सहायक रथी श्री सूर्य थापा लगायत सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछु र यो सम्मान पत्र म यहाँ वाचन गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 भिर्कीटोल सातघरे नमुना समूह सम्मान पत्र। विशेष 7 लमजुङ हाल काठमाडौँ 16 वनस्थली भिर्कीटोल निवासी यस सातघरे नमुना समूहका सदस्य श्री वीरबहादुर थापा तथा श्रीमती नानीमैया थापाका सुपुत्र श्री सूर्यबहादुर थापा नेपालको गौरवमय इतिहास बोकेको संस्था नेपाली सेनाको सहायक रथी ब्रिगेडियर जनरल पदमा मिति 2083 श्रावण 1मा पदोन्नति हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै आगामी दिनहरूमा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछौँ। मिति 2083 श्रावण 2 गते शनिबार, सातघरे नमुना समूह परिवार। यो सम्मानपत्र प्रदान गर्नको लागि हाम्रो यस समूहका संयोजक श्री पूर्ण थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो
सबैलाई।
सम्मान पत्र। धन्यवाद। अब यस पछाडि हाम्रो सानो एउटा जलपानको कार्यक्रम आयोजना।
ल बाउ यता बस्नु भएको कता बस्नु।
एक छ लगाइयो। गीत चाहिँ एकदम हड्किनुपर्छ है, नत्र मार्नु पर्दैन। सबैले गाउने।
ए नाच्ने गाउने थियो नि छाना, थियो नि छाना, परमेश्वरको छ शुभकामना। माया तिमीलाई सम्झन्छु दिनको रात। भेटेको पहिलो, भेटेको पहिलो, सबैभन्दा
एक छ लगाइयो।
बन्चरीले भन्छ अरे काफल कहिले पाक्ला, बिचरीले भन्थ्यो अरे भेट्न कहिले रे थाक्ला। आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा, के ल्याइदिउँ कोसेली भिरनी झोलामा।
सबै हाम्रो सातघरे समूहका हाम्रा दाजुभाइ दिदीबहिनीहरू बाबु प्रमोसन भएको उपलक्ष्यमा अब हामीले यस्तो सानो सम्झना स्वरूप यो भेट दिने किसिमले सानो कार्यक्रम गरेका थियौँ। अब समूहका सबै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ राम्रो सहभागितामा यो राम्रो काम भयो र फेरि पनि हाम्रो जरछापको बधाई र अनि त्यसपछि उत्तरोत्तर प्रगतिको लागि शुभकामना सहित आजको हाम्रो यो कार्यक्रम यहीँ समाप्त भएको
उत्तरोत्तर प्रगति जानकारी गराउँछु।
धन्यवाद।
यसमा अट्छ यो।
यसो भ्रमण जाँदाखेरि उदयपुरतिर कता कता बाटो पर्छ?
त्यो बाटो परेको बेला पनि पस्नु।
के छ होला यो त अर्को।